के हो रे?
मेरो नाम पर्झमन् राई।
पर्झमन् राई होइन त? तपाईँलाई हस्पिटलबाट ल्याएको चाहिँ कति भयो अरे?
मलाई हस्पिटलबाट ल्याएको 4 महिना भयो।
खजिस।
4 महिना होइन? तपाईँको स्वास्थ्य अवस्था चाहिँ एकदमै गम्भीर, मैले नाजुक अवस्थामा देखेँ। अनि तपाईँलाई त अब यहाँ कम्मरदेखि उँधो चाहिँ चलाउन सक्ने स्थिति छैन होइन त तपाईँको?
छैन नि।
छैन है?
त्यो घाउ दुखेको ठाउँमा छ।
घाउ पनि एकदमै डेन्जर भएको रहेछ उहाँको चाहिँ। अनि अहिले कति महिना भयो दाइ यो तपाईँ यहाँ सुत्नु भएको यो बेडमा, यो घरमा?
अनि थुप्रो भयो नि।
कति महिना? 5-6 महिना भयो होला है?
धेर भयो होला है।
4 महिना भयो।
वैशाखमा लडेको।
4 महिना, वैशाख जेठ असार साउन भदौ, अहिले के महिना हो?
अनि बहुत भयो।
भदौ भनेपछि 5 महिना भएछ। 5 महिना तपाईँलाई यो अवस्थामा भयो भनेपछि दाइ यो थोरै पल्टाइदिनु त, उहाँको घाउलाई पनि देखाइदिउँ प्रत्यक्ष रूपमा। उहाँको चाहिँ एकदमै गम्भीर अवस्था, अनि यो अवस्थामा चाहिँ हामीले देखेको छौँ सबैजनाले सकेको ल हेर्नु उहाँको चाहिँ उँधो उँधो पल्टाउनु त त्यो उहाँको टुँडेवाला सबै कुहिसकेको छ। आम्मामा हेर्नुहोस् डेन्जर। ल किरा त परेको छैन नि। यो अवस्थामा चाहिँ छ उहाँ टङटङ त्यो गनाइ पनि रहेको छ। अब यता पल्टाइदिनु। आर्थिक अवस्था पनि कमजोर भएको कारणले यहाँदेखि भाउजू पनि तपाईँ पनि उयो खट्याङ्गे हुनुहुन्छ होइन, अनि उहाँ पनि खट्याङ्गे हुनुहुन्छ।
अनि त्यस्तो नि।
उहाँहरूको आर्थिक अवस्था एकदमै कमजोर भएको कारणले अनि तपाईँ पनि हिँड्न सक्नुहुन्न मलाई थाहा छ।
म हिँड्नु सक्दिनँ भाइ।
र जति सकेको सबैजनाले सपोर्ट गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र हामीले अस्तिको पालि पनि योभन्दा लाँदाखेरि योभन्दा अगाडि पनि हाम्रो गाउँको सबैजनाले चाहिँ सपोर्ट गरिदिनु भएको छ र गर्नुभएको रहेछ र फेरि पनि गरिदिनु होला। र मैले पनि थोरै थोरै आफूले सकेको त गरेकै हो र फेरि पनि गर्नेवालामा छु। र हामीले उहाँलाई हस्पिटलसम्म पुर्याउने यहाँदेखि उहाँलाई जति सक्दो बचाउने कोसिस गर्नेछौँ। तपाईँ ढुक्क हुनुहोस्। तपाईँ के भन्नु चाहनुहुन्छ? के भन्नु चाहनुहुन्छ दाइ? के भन्नुहोस् दाइ तपाईँले?
बोल्दैन त्यहाँ मोबाइलमा।
सहयोग गरौँ भनेर भन्नु।
सक्नुहुन्न?
मलाई बचाइदेऊ भन।
उहाँको अवस्था चाहिँ एकदमै नाजुक छ। उहाँको हात।